दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। ग्यास व्यवसायीले आन्दोलनको घोषणा गरेका छन्। राज्यको तर्फबाट लगानी संरक्षणको साटो निरुत्साहित गर्ने काम भएको भन्दै उनीहरूले आन्दोलन गर्ने घोषणा गरेका हुन्। नेपाल एलपी ग्यास उद्योग संघले बिहिबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै आफ्ना माग पूरा नगरे माघ 30 गतेदेखि आन्दोलन गर्ने घोषणा गरेको हो। विगत 6 वर्षदेखि डिलर कमिसन, ढुवानी, ओभरहेड खर्च वृद्धि नभएकाले तत्कालै वृद्धि हुनुपर्ने र हरेक वर्ष मुद्रास्फीति दर अनुसार समायोजन गर्ने व्यवस्था गर्नुपर्ने संघको माग रहेको छ। त्यस्तै संघले उद्योगी डिलरको मुनाफा प्रतिशतमा 5% नघट्ने व्यवस्था हुनुपर्ने जनाएको छ। पत्रकार सम्मेलनमा संघका अध्यक्ष शिवप्रसाद घिमिरेले विभिन्न 19 बुँदे माग प्रस्तुत गर्दै आफ्ना माग पूरा नभए माघ 30 गतेदेखि देशभरका 59वटै ग्यास उद्योगले आयल निगमबाट डेलिभरी अर्डर खरिद नगर्ने र नगराउने बताएका छन्। त्यस्तै फागुन 1 देखि 5 गतेसम्म विरोधका कार्यक्रमबारे प्रचार प्रसार गर्ने, फागुन 6 देखि भारतको इन्डियन आयलका निगम का लागि भने लोड हुने एलपी ग्यासको बुलेट कुनै पनि लोड नगर्ने उनले बताएका छन्। त्यसैगरी फागुन 12 गतेदेखि भने नेपालका लागि लोड भएर आएका कुनै पनि ग्यास बुलेट भन्सार नाकाबाट नछुटाउने संघले चेतावनी दिएको छ। त्यसैगरी फागुन 18 गतेदेखि भने माग पूरा नभएसम्म उद्योगहरू अनिश्चित बन्द गर्ने र फागुन 22 गतेबाट देशभरका ग्यास विक्रेता डिपोले बिक्री बन्द गर्ने अध्यक्ष घिमिरेले बताए। त्यस्तै संघले सरकारको पूर्ण स्वामित्व र नियन्त्रित मूल्यका कारण आयल निगमले एलपी ग्यासमा मात्रै वार्षिक करिब 9 अर्ब घाटा बेहोर्दै आएको जनाएको छ। हाल नेपालमा 59 ग्यास उद्योग सञ्चालनमा रहेका छन्। नेपालमा विस्फोटक ऐन कानून र नियामक निकाय नहुँदा भारतको ऐन नियम अनुसार नै भारतबाटै इजाजत लिई उद्योगहरू सञ्चालनमा रहेको संघले जनाएको छ।